Hi everyone and good morning, welcome back to the RK Vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा। र गाइज, म त अहिले क्याफेमा छु। टक्क ड्युटी स्युटी हुन्छ नि, क्याफे क्लिन गरेर बसिरहेको छौँ र अचानक यस्तो पानी पऱ्यो अहिले होइन। अघिदेखि घाम थियो, अहिले त पुरा निकोरी पानी परिरहेको छ। अब कति बेलासम्म पर्छ हेरौँ। टक्क कफी हानिरहेको छु। अनि यतिर तास तास खेलिरहेको सबैजना। यो पनि यसो ए अनि हाम्रो कलुवा चाहिँ बिच साइडमा स्विमिङ हानिरहेको छ गाइस। यस्तो पानी परिरहेको छ, बिच साइडमा गएर स्विमिङ हानिरहेको छ। अनि गाइस, हाम्रो नेचुरल झर्ना हेर्नु, त्यहाँ पानी परेपछि मात्र आउँछ है, राम्रो देखि लागेको। ब्राइटनेस कम गर्छ। यस्तो छ हालत। भाइ, नेचुरल पनि छ, दामी दामी होइन। आउनुहुन्छ। गाइस, भित्र हेरौँ है, आज केटाहरू मटन बनाइरहेको छ, मटन। आज मटन बनिरहेको छ। सेफ चाहिँ यो हो।
उनीहरूलाई भन त जाऊ।
हँ?
त्यो मासु काटिदियो भनेर, काटिदियो भन्ला।
है, खाना खाइरहेको छु यहाँ, हालत हेर्नु। बाहिर पानी मजा लिइरहन्, हामी यहाँ मटनको मजा लिइरहेको छौँ भाइ। अर्को वेब सिरिज हेर्दै स्पाइसी यस्तो छ पानीले। ओहो, यत्रो समुद्र हुँदा हुँदा यहाँ भिडियो बनाउनु मान्छे डर्छ। गाइज, अहिले चाहिँ खाना खाना खाएर भ्याइयो होइन। मटन बनेको थियो, मटनभित्र उल्टा पपैया हालेको क्या, पपिता। पपिता अब यस्तो, अब त्यस्तो बानी छैन हाम्रो। अब बेङ्गोली खाना बनाएर कि बङ्गालीले स्पाइसी त यस्तो यस्तो स्पाइसी बनाउँछ। अहिलेसम्म मुख पोलिरहेको मेरो। अब यति यति बचे त्यो चाहिँ म अब रातिको लागि खान्छु। राति अरू खान्न, दुई रोटी केही हान्नुपर्छ। यही नलाई फेरि हेरेर पाउँ हो। यो पेट भरिहाल्यो, पानी पनि खत्रै पऱ्यो आज। पडे पडे गर्न लाखा। बर्खाको टाइममा बर्खा लागेन, अब लागिरह पानी। पानी त खत्रै हो बर्खाको। सो गाइज, अहिले चाहिँ होइन राति भइसक्यो कि, गेस्ट त कोही आएन दिउँसभरि होइन, लाग्यो त लाग्यो तर खासै त्यस्तो लागेन होइन। र अहिले चाहिँ पुरा खाली छ कि, अघिदेखि पुरा खाली छन् गेस्टै होइन। त्यहाँ म समुद्रतिर आएँ, तर समुद्रतिर चाहिँ पुरा पानी चाहिँ लो छ कि, माछाहरू मारिरहेको छन्। उता त्यो उता उता परतिर त बादलहरू गड्किरहेको छ कि, उज्यालो झ्याम झ्याम उज्यालो आउँछ अहिले एकछिन। मलाई पनि झ्याउ लागिसक्यो, झ्याउ लागिसक्यो। अहिले चाहिँ दिउँसभर पानी पऱ्यो कि, दिउँसभर पानी परेर अहिले चाहिँ हल्का शान्ति छ। बादल पनि क्लियर भएको छ, तर हल्का हल्का बादल लागेकै छ। झ्याउ लागिसक्यो, के गरौँ के गरौँ हुन्छ होइन, केही छैन गर्नलाई पनि, मोबाइल चलाउँदा चलाउँदा थाकिसक्यो हो। अहिले चाहिँ हाम्रो ड्युटी स्युटी सकाएर हामी चाहिँ खाना खान लाग्नु लागिसक्यो।
गाइस, एक कुरा भन्नुपर्दा केटाहरू चाहिँ आज गाईको मासु खाइरह, केटाहरू चाहिँ आज गाईको मासु खाइरह।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
होइन, म चाहिँ एकदम भेजिटेरियन।
गाईको मासु रे गाई, वाह, झुट बोल्न पायो भने।
प्योर गाईको मासु हो यो।
यस्तो पाप गरौँला अरू अरू।
नै, जङ्गली गाई।
जङ्गली गाई कहाँ हो?
जङ्गली गाईको मासु खाइरहनु म चाहिँ फ्रेस, एकदम भर्खरै समुद्रबाट मारेर ल्याएका एकदम फ्रेस माछा खाइरहेको छु।
जङ्गली गाई होइन गाई यो। त्यो त को खाइरहेछ, को के खाइरहेछ, जो बोल्छ बढी त्यही खान लागेको हुन्छ क्या, गम गम गरेर हेरौँ गाई। त्यस्तो पाप गरेर हेर्नु गाई, त्यही हो गाईको त्यो माछा काँडा देखाउन लाग्छ अहिले।
माछा काँडा। के?
यस्तो यस्तो मान्छे पनि पाइन्छ क्या।
उल्टा नेपालबाट रे मान्छे भनेपछि। जहाँ गाईको पूजा हुन्छ, जहाँ गाईलाई राष्ट्रिय जनावर भन्छन्, त्यस्तो ठाउँदेखि यस्तरी मान्छेहरू गाई खान लान बाहिर देश आएर।
तिम्रो त्यहाँ पिस देखाउ त।
मेरो गाई पिस हेर्नु यति सानो
तेरो पिस माछाको हुन्छ?
माछा थोडी हो मेरो त, मेरो त मटन हो।
के को मटन हो?
मटन भने अब त्यो गाईको मटन होइन नि त। गाइस अहिले चाहिँ आइसक्यो हाम्रो रुम र रुम आइसकेर टक्क फ्रेस फ्रेस भइसकेँ म। मलाई चाहिँ आफ्नो ब्याग चाहिएको थियो कि मेरो ब्याग चाहिएको थियो चाहिँ मेरो कपडाहरू छ अरू। यहाँ चाहिँ गाइस खास चाहिँ मेरो केही छैन, सामानहरू केही छैन भने केही किन्नै पाएको छैन, केही छैन सामान भन्ने चिज। मेरो फेस देखिरहेको छैन है। एउटा ट्राइपड किनिहाल्नु पर्ने यार गाइस। यसरी सिरानी फोन राखेको छु। यहाँ चाहिँ गाइस मेरो कप छ, टक्क कफी टी खाने कप छ, त्यो पनि के को भन्नु बार्सिलोना। गाइस आइफोनको ग्लास यस्ता यस्ता चिज राखेको। एउटा यो मेरो वाटरप्रुफ ब्यागमा आएको यो हो, हुन्छ नि ल्यापटप राख्ने टक्क पामा। र गाइस यो बिरामी भएपछि काम आउँछ हस्पिटलमा। मेरो नागरिकता हेर्नु न, नागरिकताको फोटोको हालत मेरो। हो गाइस, टाढा आइफोनको बक्स हो यो, चार्जिङ बक्स पनि यहीँ छ। र मैले यहाँ आउनेखेरि किनेको फोन गाइस भिभो, यही हो स्टार्टिङमा। र यसको भित्र के छ, आइफोन, भिभोको बक्समा आइफोन 6 यसको बारेमा यो आइफोन 6लाई पनि बनाउनु पर्ने र यसको पासवर्ड चाहिँ मलाई याद भइरहेको छैन गाइस होइन। यसमा चाहिँ पुरानो फोटो पुरानो भिडियोहरू धेरै छ क्या, त्यही कारणले चाहिँ यसलाई चाहिँ घर जाँदाखेरि बनाउने म जसरी पनि। गाइस धेरै चिजहरू छ यहाँ चाहिँ। र त्यो टी सर्ट छ मेरो। र गाइस यो हुन्छ नि यो सर्ट टक्क वेटरको काममा चाहिँ उनीहरू, यो चाहिँ मैले घरदेखि त्यसरी लिएर आएको थिएँ, तर यहाँ केही कामको छैन अहिलेसम्म, ल्याएर खालि ब्यागमा छ। र गाइस एउटा अनि यो टी सर्ट, नयाँ टी सर्ट किनेको, डबल एक्सेल पऱ्यो क्या, यति ठुलो छ, हिपहप टाइपको, त्यही कारण चाहिँ यसलाई लगाएको छैन। भोलि चाहिँ अर्को फोटो सोटो खिचौँ भनेर भिडियो बनाऊँ भनेर म कपडा निकालेर आएको छु। कपडा त खासै केही छैन, एउटा यो घरदेखि लगाएर आएको ट्राउजर किनेर लिएर आएको, एउटा यो टी सर्ट, त्यति छ, अरू त केही छैन। अरू चाहिँ अब बन्द गरेर राख्नु परेन गाइज। र आजको भ्लगलाई चाहिँ पनि म यहीँ एन्ड गर्न चाहन्छु। र यस्तै हो गाइज होइन, सामान भनेको चिज मेरो मसँग भएको यहाँ किनेको यति हो। र अब चाहिँ के छैन चाहिँ अब भोलि भेटौँला। र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो होला भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, good night.